गाइज, आज हामी चाहिँ कोत्रेको खाजा घरमा चाउमिन, चिकन चाउमिन खान आइरहेका छौँ। अनि माछा मार्न गएको मेरो भाइ र म, माछा परेन। आज के भन्छ, आज कुखुराको आन्द्राले पर्छ भनेर आज पुरै कुखुराको आन्द्रा नि बोकेर गएको, त्यसले पनि परेन। तर जे होस्, कहिलेकाहीँ हातमा शून्य हुँदाखेरि जीवनले के भन्दो रहेछ भने धेरै कुरामा भाग नखोज होइन, त सानसानो कुरामा पनि चित्त बुझाउनु पर्छ भन्ने यो एउटा पाठ पनि हो। पहिला पहिला हामीले धेरै मारे पनि माछा बेसरी खायौँ। अब आज गएको एउटा पनि पर्ने, यत्रो बडै मनको एउटा गङ्गडा देखेको थियो मेरो भाइले, दाइ मारौँ भन्थ्यो, मैले ए छोडिदिएँ यार, त्यत्रो माछाहरू त परेन परेन, भाम परेन, त्यसलाई अब एउटा घङ्गेडा लगाएर के गर्ने भनेर अनि हैट त्यसलाई नि फालिदिएँ, छोडिदिएँ। दुइटा झिँगा माछा थियो, त्यो झिँगा माछा पनि मैले भने भाइलाई, ए त्यसलाई पनि फालिदिएँ, के गर्ने यार, त्यो कामै छैन त्यो लगाएर घर होइन। त्यही भएर आजको यो हातमा सुन्ने भएको कारण चाहिँ हामीलाई पाठ पनि सिकेका छौँ, कहिले काहीँ नहुँदो रहेछ भन्ने कुरा यसमा चाहिँ हामीले विश्वास गरेर पनि बस्नुपर्ने रहेछ है त। ल अब चाउमिन आइसक्यो, लास्ट गर्मी भएर कपडा खोलेको, नराम्रो नसोच्नु होला। अहिले हाम्रो घरतिर यति गर्मी छ नि, यति गर्मी छ, मान्छे बस्न सक्दैन कि त्यो चाउमिन खाने हो अब, अनि घरतिर लाग्ने हो, अनि सुत्ने हो आरामसँग। ल चिकन चाउमिन खाइरहेको छु, माछा मार्न गएको, भोक लाग्यो है। मिठो छ है। यो चाहिँ कोत्रेको पुलको यतापट्टि हाम्रो एउटा पुलिसको देखाइदियो त, हो त्यो पुलिसकोलाई जुम गर्ने। फेरि यो चाहिँ कोत्रे भयो, कोत्रेको त्यो चाहिँ फेरि ब्यारेक हो। अनि यो ब्यारेकको यतापट्टि चाहिँ हाम्रो एरिया चाहिँ यो चाहिँ गुरुङ खाजा घर छ। यहाँ चाहिँ म चाहिँ है, यो चाहिँ मेरो भाइ गर्मी भएर हामीले यहाँ चाउमिन खाइरहेछौँ, मिठो छ यहाँको चाउमिन है। अब ल मेरो मलाई देखाएर अब तपाईँहरूलाई मैले लोकेसन देखाइदिएँ, कोत्रेको पुलमा यता गुरुङ खाजा घर छ, चाउमिन मोमो खाने भए त्यहाँ आउनु होला, मिठो छ है, मलाई मिठो लाग्यो। पिरो पिरो गर्मीमा च्याप्प लाएर मजा आयो। आउनु होला, खाएर जानु होला त। बस।